बसेर गाई पालेर घाँस काटेर के काम छ र अनि त्यो केही हुन्न, बरु विदेशै जानुपर्छ। छ्या, गाईको मल कसले सोर्छ, घाँस काटेर कहाँ हुन्छ र अनि तपाईँहरूले गर्नुभएको गरेर के बाख्रा भन्छन्। सुरुमा एउटा मात्र थियो, एउटाबाट फेरि अलिअलि त्यसको दुध हाम्रो पहुँचमा लग्न लाग्यौँ। लग्दाखेरि अलिअलि होला जस्तो दुधबाट केही हुन्छ अनि विदेश गएर पनि के छ र, यही घरमै पनि छ आफ्नै गाउँमा भन्ने भयो सर। त्यहाँबाट ऊ त्यो माथिको खोरमा 5-6वटा जति ल्यायौँ, म त्यसमा हालेको थियौँ। त्यहाँबाट यसमा ब्रोइलर हाल्यौँ। गाईको धेरै जनसङ्ख्या बढ्दै गयो, गाईमा दुध मट राम्रै भएको छ भयो अनि ठिकै भयो भन्ने त्यहाँबाट यसमा हाल्यौँ सर। यसमा पुरै थियो। त्यहाँबाट आजभोलि अब सकिन्न, धेरै माथि नि ब्रोइलर फार्म लगभग 3200को हाले हम।
ए, ब्रोइलर पनि पाल्नु भएको छ?
ब्रोइलर पनि छ सर। त्यहाँबाट
कति छन् अहिले तपाईँको फार्ममा गाईहरू?
हाम्रो फार्ममा त गाई अहिले छन् त्यही 8-9वटा छन्। यिनी होलिस्टन हुन् सर।
होलिस्टन होइन?
हजुर, होलिस्टन हुन्। त्यो दुईवटा छन् सर, अरू तिनी बाछा बाछी छन्, यो र त्यो बेहुनी छन्। त्यसले पनि एक छाक दिन्छ। कालो गाई अब साउनमा बेहुनी छ।
अनि सहकारीसँग जोडिसकेपछि दुध बिक्रीका लागि कस्तो छ अवस्था?
राम्रो छ सर। सहकारीसँग जोडिसकेपछि कताले पनि के गरौँ भन्ने छैन। अब लग्या बेला समयमा लग्या छ, ल्याइया, अब ठिकै छ, राम्रो भएको छ। हाम्रो पहुँचमा लागेदेखि राम्रो छ, सुविधा पाइया छ।
को को मिलेर यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ परिवारमा?
परिवारमा सासू ससुरा हामी दुईजना।
ए, छोराछोरी कहाँ हुनुहुन्छ?
छोराछोरी छन्, सानो सानै छन्, पढिरहन्। अहिले त हाम्रो त्यही होला सर, त्यो 28-29 लिटर जति छ अहिलेलाई।
ए, दैनिक होइन?
हजुर, बेहुनी छ। अब यो कालो गाई ब्यायो भनेपछि अलि बढ्छ कि आजभोलि त्यति छ। एउटा बेहुनी दुनो गाई बेचिसक्यौँ, त्यही भएर कमै छ अहिलेलाई दुध।
हजुर। अब धेरै त अहिले केटाकेटीहरू वैदेशिक रोजगारकै लागि ताकमुख ताक्छन् होइन? यहाँ नेपालमा यो पशुपालन क्षेत्रमा सम्भावना छैन, गर्न हुन्न भन्ने छ।
हजुर हजुर,
त्यस्ता युवा पुस्ताहरूलाई यहाँको सन्देश चाहिँ के छ?
यहाँको त्यही हो नि, यहाँ बसेर गाई पालेर घाँस काटेर के काम छ र अनि त्यो केही हुन्न, बरु विदेशै जानुपर्छ, बाहिरै जानुपर्छ भनेर मेरो छोरीले जो पढ्दैछ, जापान भाषा पढ्दैछ।
ए, तपाईँहरूको पेसालाई अँगाल्ने अवस्था छैन?
अँगार अवस्था छैन, यहाँ बसेर केही छैन। छ्या, गाईको मल कसले सोर्छ, घाँस काटेर कहाँ हुन्छ र अनि तपाईँहरूले गर्नुभएको गरेर के बाख्रा भन्छन्। माथि ब्रोइलर फार्म छ, यही छ गरौँ, यसले राम्रो तरिकासित चलायौँ भने त यसले पनि हुन्छ। अर्को देशमा बाहिरै जान किन पऱ्यो र नानी भन्दाखेरि खै अरू सबै साथीहरू बाहिर छन्, म पनि जान्छु एकचोटि भनेर जापानी भाषा सिकिरहेको छिन्। त्यस्तै छ। छोराछोरीले त गर्न मनै मान्दिनन्।
यो जग्गा भाडामा लिएर गरिरहनु भएको छ कि आफ्नै जग्गा?
आफ्नै हो सर यो।
आफ्नै जग्गा होइन?
हजुर, आफ्नै हो।
अझ यसलाई बढाउने विचारमा हुनुहुन्छ कि के छ यो स्थिति?
बढाउने विचारमा त छौँ सर। अब आफ्नो यति नै हो। अब यही यो भरि भाडामा छ, यो 4000 भाडामा यति हो सर, जो छ नि यो यति भरि 4000 दिन्छौँ।
हजुर
अब मल फाल्ने आवश्यक पऱ्यो आफूलाई, त्यहीको लागि यो भाडामा छ सर।
हजुर।
आजभोलि त भयो मासिक त हुन्छ सर 50-60।
खर्च घटाएर, ए 60,000 मासिक रूपमा खर्च घटाएर बचाइरहनु भएको छ।
हजुर,
अलि धेरै गाई हुँदा कति हुन्थ्यो?
धेरै गाई हुँदा त लगभग 1 लाख अब नि 50 झन् बत्यो, त्यही 70-80 त बत्यो सर। भुसको सिजनमा हुन अलिक कम हुन्छ। आजभोलि अब भुस पराल छ, भुस पराल पहिले खेऱ्यौँ भने चाहिँ आजभोलि त्यो 50-60 बच्छ सर।
हामीले परम्परागत रूपमा गाई पालन भैँसी पालन गर्दाखेरि चाहिँ घाँस खुवाएको खुवाइ खुवाएको खुवाइ गर्ने चलन छ होइन?
हजुर,
तपाईँ दैनिक कति पटक खुवाउनुहुन्छ घाँस दाना कसरी छ?
हामी त खुवाउनु सर बिहान एकचोटि घाँस हालिदिन्छौँ। घाँस हालिसकेदेखि लगभग 8-9 बजे टाइममा भुस र दाना मलेर हालिदिन्छौँ। त्यहाँबाट बसिराखन्, मजाले बसेखान्। हामी 4, 3:30 बजीतिर दुहुन्छौँ, 3 बजे दुहेर 4 बजीतिर घाँस हालिदिन्छौँ। फेरि साँझ लगभग 5-6 बजीतिर दाना पानी भुस हालिदिन्छौँ, मजाले बस्छन्। खुवाइरहने चलन छैन खुवाउन।
आफ्नो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छ सर अहिलेलाई।